सर्वप्रथम सिनेकला टिभी हेरिरहनु भएको सम्पूर्ण नेपाली दर्शकबिनहरूलाई म पार्कर दिनेश सुनारको तर्फबाट नमस्कार छ र हजुरहरूकै माया, हजुरहरूकै सपोर्टले गर्दाखेरि आज चाहिँ आफ्नो देशको लागि दुईवटा विश्व कीर्तिमान राखेर चाहिँ हजुरहरूको शिर उच्च पार्न सकेको छु। र अब मेरो जुन अहिले लेटेस्ट रेकर्ड हो the most backward somersault against wall in 30 second, जुन चाहिँ तपाईँको भित्तामा ब्याकफ्लिप गर्ने 16 चोटि चाहिँ ब्याकफ्लिप गरेर रेकर्ड राखेको छु। जो पहिलाको चाहिँ most twisting backflips off wall in 1 minute 18 times, जुन चाहिँ तपाईँको वालमा 1 मिनटमा चाहिँ ब्याकफ्लिप्समा 360 डिग्री बडी रोटेसन गर्नुपर्ने थियो भने चाहिँ अहिलेको चाहिँ भित्तामा टेकेर ब्याकफ्लिप मात्र गर्नुपर्ने। यस अनि 30 सेकेन्डमा। पहिलाको क्याटेगोरी र अहिलेको क्याटेगोरी डिफ्रेन्ट छ। मेरो फर्स्ट जुन म वर्ल्ड कप खेल्न गएको थिएँ पार्करको, एकदम राम्रै भयो। त्यहाँनिर चाहिँ मैले टप 10 भित्र पर्न सफल भएँ 80 जनामा। अनि 15वटा कन्ट्रीको कम्पिटिसन भएको थियो र नेपाललाई चाहिँ फर्स्ट टाइम पार्करमा रिप्रेजेन्ट गर्न पाउँदाखेरि हाम्रो देशको नाम चाहिँ फैलाउन पाउँदा एकदम राम्रो खुसी र धेरै युएसबाट पनि धेरै सपोर्टहरू माया पाएँ, राम्रो भयो। अहिले एकदम राम्रो छ। अब आफ्नो सँग म अहिले हाल अब सशस्त्र प्रहरी बलमा कार्यरत छु, जवानमा, जुन राष्ट्रिय खेलाडी रूपमा। म जिम्नास्टिकमा चाहिँ दुईचोटि गोल्ड मेडलिस्ट पनि गइसकेको छु र म पार्कर मेरो चाहिँ एकदम प्यासनेट हो र पार्कर जिम्नास्टिक अलिक फरक छ र अहिले जबबाट पनि राम्रो सपोर्ट छ, एपिएफबाट पनि। एपिएफले गर्दा नै यो स्थानसम्म आइपुगेको छु र आफ्नो सङ्गठन देशको सेवा गर्न पाउनु, यता खेलबाट पनि देशको नाम विश्वसामु चिनाउन पाउँदा एकदम खुसी छु। फर्स्ट हँसियामा गरेँ, त्यसपछि हवलदार सुन्तली, किस्मत टू, जुन मेरो राम्रो अनि बेस्ट भनेको चाहिँ हवलदार सुन्तली र किस्मत टूमा चाहिँ शिल्पा दिदीको स्टन्टम्यान गरेको थिएँ, जुन चाहिँ एक्सनको रूपमा उहाँ परिचित हुनुभयो, राम्रो गरेको थिएँ। दुइटैमा गाह्रो छ। अब मुभीमा गर्न पनि अब फ्री बडी गर्न पाइँदैन, अब हिरोइनिक गर्दाखेरि अब विकहरू लाउनु पऱ्यो उहाँको जस्तै भएर, अनि क्यामेरामा गर्दाखेरि अलिक गाह्रै हुन्छ। अब एकचोटि गरेर हुँदैन, पाँच छचोटि गर्नुपर्छ अनि अलिक होपलेस नर्भस हुन्छ। फर्स्ट एउटा वारेवा भन्ने म्युजिक भिडियो कन्हैया सिंह परियार सरको भिडियो गरेको थिएँ, राम्रो भएको थियो। मलाई चाहिँ World Parkour Free Running Federation, जुन चाहिँ हाम्रो पार्करको विश्व महासङ्गठन उहाँ अमेरिकामा छ, उहाँको प्रेसिडेन्ट डेभिड थम्सन सरले चाहिँ मलाई सबै स्पोन्सरसिप उहाँले गरिदिनु भएको थियो र 3 महिना बसुन्जेल ट्रेनिङहरूदेखि लिएर सबै कम्पिटिसनमा देखि लिएर अनि सेमिनार कोचहरूको सबै एकदम सबै स्पोन्सर एकदम राम्रो सबैले माया गर्नुभएको थियो। गिनिज बुकमा नाम लेखाएपछि पार्करबाट र मेरो युट्युबहरूमा जुन इन्टरभ्यू भिडियोहरू र मेरो पार्कर भिडियोहरू चाहिँ उहाँ युएसबाट सरले हेर्नु भएपछि अनि उहाँ र मेरो फेसबुकमा कन्ट्याक्ट भएपछि अनि उहाँले मलाई चाहिँ आउने कम्पिटिसनमा चाहिँ स्पोन्सरसिप गरेर अनि नेपाललाई चाहिँ रिप्रेजेन्ट गराउने हाम्रो एउटा योजना भयो। अनि मलाई सरले चाहिँ वाइल्ड कार्ड एकैताल, मलाई क्वालिफाई राउन्ड परेन, वाइल्ड कार्ड दिएर बोलाउनु भएको थियो उहाँ एकैताल कम्पिटिसनमा। धेरै फरक छ। अब साथीभाइहरूले पनि धेरै नै सपोर्ट गरिरहनु भएको छ, धेरै नै नाम लिनुहुन्छ। अब यत्रो विश्वको लागि तपाईँको योगदान दिएको छु, हामी भनेको रियल हिरो हो अनि भन्नु न, देशको लागि गरेको छु। र मैले अब जब कि म यहाँबाट तपाईँको युएस जाँदाखेरि पनि मैले जुन कतार ट्रान्जिट थियो मेरो, त्यहाँनिरको प्लेनहरूमा पनि म गिनिज अफ यसरी जान लागेको मेरो भिडियोहरू देखाउँदाखेरि मलाई धेरै कन्ट्रीको मान्छेहरूले सेल्फी खिच्नुभयो। त्यो मेरो लागि प्राउडको कुरा हो, किनकि ट्यालेन्टले खाने हो नि त। अनुहार ह्यान्डसम मात्रै भएर ट्यालेन्ट चाहिन्छ। मैले गरेको चिज, मैले सिकेको चिज एक वर्ष गरेन, 15 वर्ष मैले तपस्या मिहिनेत गरेको छु यो चिजमा। एकदम मलाई प्राउड लाग्छ यो पार्कर खेलेर। त्यसको लागि चाहिँ केही गर्छु, नाम कमाउँछु भन्ने एउटा मेरो सपना थियो र गिनिज बुकमा चाहिँ मेरो 5 वर्ष अघि यता चाहिँ मैले एउटा प्लानिङ बनाएँ। युट्युबहरूमा चाहिँ स्पोर्ट्स क्याटेगोरीहरूको भिडियो हेर्दाखेरि चाहिँ मैले पार्करको भिडियोहरू पनि दुई चारवटा भेटेँ अनि त्यही अनुसारको मैले सेट गरेँ गिनिज बुक अफ रेकर्डमा। मेरो साथीभाइहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट गरिरहनु भएको थियो। मैले चाहिँ अब पार्करलाई चाहिँ मिडिया सामु ल्याएँ, त्यसपछि इन्टरनेसनलमा पार्टिसिपेट गराएँ अनि एचिभमेन्ट पनि गरेँ जुन पार्करमा अहिले चाहिँ पार्करलाई मैले जस योगदान दिएको छु र अहिले चाहिँ धेरैले नै मलाई अब पार्कर अब इन्टरनेसनल हेर्दाखेरि पार्करको रिप्रेजेन्ट मै भइसकेँ। अब मलाई चाहिँ उहाँबाट युएसबाट अथोराइज लेटरहरू पनि दिइसक्नुभयो पार्कर एसोसिएसन खोल्नको लागि। अनि म अफिसियल इन्टरनेसनल कोच पनि भइसकेको छु पार्करको। अब अहिले चाहिँ मेरै नाम छ इन्टरनेसनलमा। हामीले यसमा इन्ट्रेस्टेड भाइहरूलाई चाहिँ ट्रेनिङहरू गराइरहेको छौँ र अनि 10-12 जना राम्रो भाइहरू हुनुहुन्छ पार्करमा। उहाँहरूले चाहिँ भविष्यमा पार्करको लागि देशको लागि केही गर्नुहुन्छ भन्ने मलाई आशा छ र उहाँहरूको टिमको नाम टिम भर्चु हो। र त्यसपछि हाम्रो पार्कर एसोसिएसनमा चाहिँ सरोज तामाङ जुन चाहिँ कोच पनि खटिनु भएको छ, अनि जेनरल सेक्रेटरी, म प्रेसिडेन्ट छु, अनि हाम्रो प्रमुख सल्लाहकार आदित्य तामाङ सर हुनुहुन्छ। हामीले चाहिँ अनि मेम्बरहरूमा पनि हाम्रो दाईहरू हुनुहुन्छ, अनि युएसबाट अनि सल्लाहकार हाम्रो मुक्ति शर्मा विष्ट गुरु हुनुहुन्छ। अनि हामीले यसरी नै एसोसिएसनलाई अहिले अगाडि लिएर गइरहेको छौँ र हामीले अस्ति एसोसिएसनबाट नै फर्स्ट पार्कर नेपाल कम्पिटिसन गरिसक्यौँ, जुनमा चाहिँ स्पोन्सर थियो क्यालिबर सुज। त्यसको फर्स्ट रनर अप चाहिँ मनोज पौडेल भाइ भएको थियो। एकदम राम्रो भएको थियो प्रोग्राममा, पब्लिकहरू पनि धेरै माझ त्यहाँ भिड थियो, धेरैले नै रुचाउनु भएको थियो पार्कर। र फेरि यस्तै कम्पिटिसनहरू अरू पनि हेर्न पाऊँ भनेर चाहिँ त्यहाँनिर क्रेज बढाएको थियो। एकदम राम्रो थियो, हेर्दाखेरि मान्छेहरू आत्तिएको थियो, डराउनु भएको थियो त्यहाँनिर कम्पिटिसन हेर्दाखेरि। रिस्क छ, अब हिम्मत हो, अनि त्यसपछि ट्रेनिङ चाहिँ एकदम हार्ड गर्नुपर्छ र अनि ट्रेनिङ गर्नुभन्दा अगाडि सेफ्टी चाहिँ हामी अगाडि सोच्नुपर्छ। अब बाइचान्स सानो रिस्कले ठुलो एक्सिडेन्ट हुनसक्छ। अब इन्टरनेसनल रूप हेरे अनुसार चाहिँ यहाँ त्यो अनुसारको फेसिलिटी ट्रेनिङ हल पनि छैन। अब हामीले चाहिँ नेपालमै भएको भौगोलिक यस्तै अब बालुवा ग्राउन्डहरूतिर अलिक अब यस्तै आफू सेफ्टीहरू युज गरेर नै ट्रेनिङ गर्नुपर्छ। र मेबी इन्टरनेसनल लेभलको हल चाहिँ हामीले यहाँनिर इस्टाब्लिस गर्न सक्यो भने हामीले पनि वर्ल्डको धेरै पार्करहरूलाई बिट गर्न सक्छौँ वर्ल्ड कपहरूमा। पहिलाको भन्दा धेरै नै भेटाएको छु र अहिले इन्ट्रेस्टेडहरू पनि धेरै नै हुनुहुन्छ, धेरैले म्यासेजहरू गर्नुहुन्छ पार्कर सिक्नको लागि। र अहिले हामीले बालकुमारीमा चाहिँ सानो एउटा ट्रेनिङ हल छ, त्यहाँबाट हामीले चाहिँ सुरुवात गरिरहेको छौँ अहिले। यसलाई बिस्तारै अब हामी भोलि फैलाउनेछौँ, पार्कर चाहिँ पार्करको क्रेज अझै बढाउनेछौँ। हामी यो चाहन्छौँ कि पार्कर भनेको के हो भन्ने मान्छेलाई नहोस् कि पार्कर भनेको यो हो भने चाहिँ त्यो एउटा फैलाउन चाहन्छु नेपालमा। तपाईँको दुईवटा हुन्छ, एउटा प्योर पार्कर हुन्छ, एउटा फ्री स्टाइल हुन्छ। लाइक तपाईँ यो ठाउँबाट ए पोइन्टबाट बी पोइन्ट, जस्तै एउटा डाइरेक्सनबाट अर्को डाइरेक्सनमा जाँदाखेरि अब त्यहाँनिर अनेक विभिन्न किसिमको अब्सट्याकलहरू आउँछ नि। अब पार्कर खेलाडी र तब नर्मल मान्छेको त छुट्टै हुन्छ नि त, ट्रेनिङ गरेर हुन्छ नि। अब नर्मल मान्छेभन्दा चाहिँ पार्कर प्लेयरहरूले चाहिँ त्यो अब्सट्याकलहरूलाई चाहिँ सिम्पल तरिकाले युज गरेर चाहिँ सर्टेन टाइममा चाहिँ आफ्नो त्यो डाइरेक्सनमा पुग्नु नै पार्कर भनिन्छ। अब त्यसमा फ्री स्टाइलहरू हुन्छ। अब फ्री स्टाइलमा तपाईँले अब रनिङमा फ्लिपहरू पनि गर्न सक्नुहुन्छ, अनेक किसिमको एक्रोबाइट्सहरू, फ्लिप, फ्री स्टाइल, त्यो चाहिँ फ्री रनिङ पर्छ। अब यस्तै नै हो पार्करहरू भनेको। जन्म खोटाङ जिल्ला हो हजुर। अनि म अब सामान्य परिवारकै मान्छे हो। यही पार्करले गर्दाखेरि नै आज यो स्थानसम्म आएको र मैले आफ्नो जहिले मेहनत गर्थेँ, जहिले पनि जस्तो बिजी लाइफ भए पनि 2-4 घन्टा आफ्नो ट्रेनिङको लागि छुट्याउँथेँ। अनि त्यसपछि गाउँमा चाहिँ विभिन्न प्रोग्रामहरूमा मैले चाहिँ सापातेल गाविसमा चाहिँ एउटा मैले प्रोग्राममा चाहिँ आफ्नो स्टन्टहरू देखाएको थिएँ। अनि त्यतिखेरको चाहिँ आइजिपी साहब सनत कुमार बस्नेत सरले चाहिँ मलाई मन पराउनु भएर र उहाँले चाहिँ मलाई एपिएफमा लिएर आउनु भएर अनि त्यसपछि चाहिँ अनि खेलकुदका इन्चार्ज डिएसपी प्रेम कुमार श्रेष्ठ सर हुनुहुन्थ्यो, अनि उहाँले सपोर्ट गरिदिनु भयो। त्यसपछि अनि उहाँले चाहिँ मलाई अनि त्यही क्लबको बाहिरै उफ्रिनु लाउनु भयो। अनि त्यसपछि उहाँले मन पराउनु भयो, त्यसपछि मलाई अनि जागिर लगाइदिनु भयो। त्यसपछि अनि मलाई चाहिँ केही सरकारी जागिर भएपछि केही आँट आउँछ नि, जे भने सरकारी जागिर भनेको भन्ने हुन्छ। त्यसपछि मलाई अनि स्यालेरी आउँथ्यो। त्यसपछि मलाई ट्रेनिङ गर्नलाई मलाई अब एकदम अझै प्रोत्साहन भयो। अब किनकि तपाईँको अब बाँच्नको लागि, खानको लागि तपाईँको सब पैसा चाहिन्छ होइन, पैसा भयो यता अनि मिहिनेत गर्ने पनि ट्रेनिङ गर्ने पनि ठाउँ भयो, राम्रो प्लेटफर्म पाएँ। एपिएफकैले गर्दा यहाँसम्म छु। सम्मान पनि गरिसक्नु भएको छ अफिसबाट। एकदम राम्रो छ। जस एपिएफको नाम यसरी विश्व सामु चिनायो भनेर चाहिँ सबै सरहरूले प्राउड फिल गर्नुहुन्छ। इन्ट्रेस्ट हुनुपर्छ। आज एक दिन दुई दिन इन्ट्रेस्ट देखाएर हुँदैन, अब एउटा वेमा लगाएपछि लागेको लागेको गरेपछि पो एचिभमेन्ट पनि पाइन्छ। उहाँहरूले अब इन्ट्रेस्ट गरेर मिहिनेत गर्नु भएर हिँड्नुभयो भने त जसले पनि सक्छ। के अब केटीहरू पनि धेरै पार्कर प्लेयर वर्ल्डमा हुनुहुन्छ, वर्ल्ड कपहरू खेलिसक्नु भएको छ। केटीहरू पनि खतरा खतरा गर्नुहुन्छ पार्करमा। अब उहाँ टाढा टाढा छरिनु भएको इन्ट्रेस्टेड पार्करमा लाग्ने फिल्डमा लाग्ने अब भाइ बहिनीहरू यहाँ आउन पनि अलिक भन्ने बित्तिकै आउन पनि अब काठमाडौँको ठाउँमा स्ट्रगल गाह्रो छ। हरेक कुरा खान बस्नदेखि लिएर अब कतिको ब्याकग्राउन्ड स्ट्रङ हुन्छ, कतिको हुँदैन, सबैलाई त सजिलो हुँदैन।
उहाँहरूलाई चाहिँ अब आफ्नो ठाउँमा बसेर ती वरिपरि भएको होइन सेफ्टी ठाउँहरू युज गरेर चाहिँ तपाईँहरूले स्टार्ट गर्दा राम्रो हुन्छ। अब हामीलाई तपाईँहरूले पेजहरूबाट पनि भेट्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई स्टार्ट गर्दाखेरि बेसिकदेखि लिएर हामी फोनबाट पनि त यो गर ऊ गर भनेर हामी उनीहरूलाई चाहिँ होइन प्रोत्साहन गर्न अनि एउटा वे देखाउन सक्छौँ। हाम्रो भिडियोहरू युट्युबमा छ, युट्युबबाट पनि हेरेर उहाँहरूले सिक्न सक्छ। हामीले पनि युट्युबहरू हेरेर सिकेको, उहाँहरूले पनि झन् युट्युबहरू हेरेर सिक्न पनि पाउनुहुन्छ। अझै उहाँहरूले हामीलाई कल अहिले त कन्ट्याक्ट पनि गर्न पाउन सक्नुहुन्छ। अब हामीले चाहिँ पहिला अब बाहिरको इन्टरनेसनल भिडियोहरू हेरेर सिक्थ्यौँ, त्यहाँको मान्छेले हामीले कन्ट्याक्ट कसरी गर्ने भन्नु न। अब जसरी अब आफ्नै यसमा सिक्नु पर्थ्यो भने उहाँहरूले चाहिँ अब सिक्न लागि अब हामीले चाँडैभन्दा चाँडै चाहिँ अब युट्युबबाट ट्युटोरियल भिडियो पनि बनाउने, जस्तै अब पार्करको बेसिक कसरी गर्ने हुन्छ नि तपाईँको त्यो भिडियोहरू पनि हामी बनाउन लागेको छौँ। त्यसपछि उहाँहरूलाई चाहिँ सिक्नको लागि धेरै सपोर्ट हुन्छ र सिक्दाखेरि चाहिँ जहिले पनि सेफ्टी भएर सिक्नु होला। तपाईँहरू अन्धधुन्द नसिक्नु, जहाँ पायो त्यहीँ नगर्नु। जुन चिज तपाईँले गरेको पर्फेक्ट हुन्छ, म अब यहाँ गर्न सक्छु भनेपछि मात्रै गर्नु। अब मान्छेको लैलैमा लगाएर चाहिँ होइन म गर्छु भनेर चाहिँ देखाउने, आफू एक्सपोज भएर चाहिँ म यो देखाउने भने नलाग्नु। तपाईँ जबसम्म चाहिँ पर्फेक्ट हुँदैन नि तबसम्म नगर्नु भन्छ। प्र्याक्टिसको बेला चाहिँ लङ्गेस्ट ब्याक फ्लिप गर्दा गर्थ्यौँ, जुन चाहिँ म तपाईँको 5.5 मिटर गर्थेँ। त्यही प्र्याक्टिसको क्रममा चाहिँ मेरो यो देब्रे खुट्टा फ्र्याक्चर भएको थियो। त्यही हो मेरो ठुलो दुर्घटना भनेको। अब यो मर्किने सर्किने, यता अब मुन्टो सर्किने, यस्तो त यो चोटपटक लाग्ने, जिउ दुख्ने त यो त नर्मल हो मेरो लागि। अब त्यो अब रिस्क लिएर नै अब नाम बनाउने है। कहिलेकाहीँ पेन हुन्छ, दुख्छ जाडो महिनामा, अलिक पहिलाको जस्तो माथिबाट हाम फाल्नु नै हुँदैन। अब धेरै रिस्क छ, अब पहिलाको जस्तो जुन बलियो स्ट्रङ हुँदैन नि त। अब फ्र्याक्चर अब भित्र डक्टरले भनेअनुसार चाहिँ हड्डी पनि मेरो त डिसब्यालेन्स भएको थियो क्या, माथिबाट धेरै जम्प नगर्नु, धेरै ठुल्ठुलो रिस्क कामहरू नगर्नु भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ प्लास्टर खोलेपछि 3 महिना रेस्ट गर्नु भन्नुभएको थियो। मैले प्लास्टर खोलेर आएदेखि ट्रेनिङ गर्न सुरु गरेँ। मलाई त्यो ट्रेनिङ गर्न नपाएर म पागल जस्तो भएको थिएँ। अब मिडियामै, इन्टरभ्यूहरूमै अनि ट्रेनिङमै त्यहाँबाट भाइहरूलाई सपोर्ट गर्ने, पार्करलाई अगाडि बढाउने, यसरी नै मेरो दिनचर्या बितिरहेको छ अहिले। केही नयाँ अफरहरू आएको छैन। अब हामीले चाहिँ मेबी स्पोन्सरहरू राम्रो भेट्यो भने एउटा पार्कर एउटा ट्रेनिङ सेन्टर खोल्ने चाहिँ प्लानिङ छ। अब भोलि हामीले खोल्यो भने हामीलाई फाइदा होइन, देशको लागि फाइदा हो। हजुरहरूकै भोलि फ्यामिलीको मान्छेहरूले सिक्न एउटा अवसर पाउनुहुन्छ। पार्कर भनेको के हो हजुरहरूले पनि बुझ्न पाउनुहुन्छ। हरेक सबै कुरामा काम लाग्ने हो कुरा हो। अब राम्रो, अब हामीसँग इकोनोमिक छैन होइन, अब हामीसँग ट्यालेन्ट छ, अब हामीलाई चाहिएको चाहिँ स्पोन्सर चाहिएको छ। राम्रो स्पोन्सर भेट्यो, उहाँहरूले सपोर्ट गर्नुभयो भने हामी पार्कर हल इस्टाब्लिस गर्छौँ यहाँ, अनि पार्करलाई डेभलप गर्छौँ नेपालमै। नेपालमा चाहिँ पार्करमा अब्बल छ भनेर विश्वभरि चिनाउँछ। Last one. सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने पार्करलाई चाहिँ हामी इस्टाब्लिस गर्न चाहन्छौँ। तपाईँहरूको सपोर्ट, तपाईँहरूको हौसला, माया चाहिएको छ। र अब अरू भन्नु त केही छैन। सिनेकला टिभीलाई माया गरिदिनु, मन परे सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्ते।